है, धर्मको बाटो देखाउँछु, सिकाउँछु, त्यहाँबाट चाहिँ मुक्त भएर चाहिँ बुद्ध प्राप्त गर्नु दिन्छु भनेर उहाँ फेरि माथि गएर 33 कोटी देवलोकमा गएर आमालाई भेटेर अनि यसै गरेर अनि उहाँले धर्मको मार्गहरू देखाउनु भयो। ल आमा, अब तपाईँलाई मेरो भनेको सहयोग योभन्दा ठुलो अर्को केही छैन है। यो पैसा दिएर खानेकुरा दिएर तपाईँसँग यसो अल्मलेर बसेर काम तपाईँलाई सहयोग पुग्ने होइन। अब म चाहिँ के को लागि आएको भनेदेखि मलाई पहिला के अरे पहिला जन्म दिने मेरो आमा चाहिँ तपाईँ मैले हेर्दाखेरि यहाँ जन्म ल्याएछ, म चाहिँ तपाईँको निम्ति आएको हो। अब तपाईँ यहाँ यो देवलोकमा जन्मे तापनि तपाईँ स्वर्गमा पुगेको छैन, तपाईँ अझै बाँकी छ है, अझै यो दुर्गन्धीमा अझै फस्ने सम्भाव छ। त्यस कारणले म तपाईँ चाहिँ यहाँदेखि चाहिँ सट्टै तल अरू जन्म अर्को फेरि प्रेत तल झरेर फेरि मान्छे गई जन्म प्रेत लोकमा नर्क लोक अथवा पशु लोकमा जन्म नलिकन यहाँबाट डाइरेक्ट माथि पुऱ्याउनुको लागि म आएको हो भन्दाखेरि ल हुन्छ त्यसो भए भनेर अनि उहाँले त्यहाँबाट धर्मदेशनाहरू पुरा उहाँले सिकाउनु भयो होइन, उहाँले बताउनु भयो, आमाले सुनेर बस्यो, छोराले बुद्ध भगवान्ले सुनायो, आमाले सुनिसकेपछि सुन्ने बित्तिकै त्यतिखेरको मान्छे भनेको यति अब यो क्लेश रिस छ नि मोह यिनीहरू सबै पहिला सत्ययुगमा चाहिँ एकदम कम थियो अरे क्या। धर्महरू पनि अब पहिला बुद्ध भगवान्को पालोमा जस्तै यहाँबाट होइन एउटा उदाहरण अब बुद्ध भगवान् यहाँ बसेर यो तल आफ्नो अनुयायी चेलाहरूलाई यसरी बताए अनुसारै आफ्नो क्लेशहरू सबै नष्ट हुने अनि अटोमेटिकै तपाईँको है बुद्धत्व प्राप्त हुने है। डचुमी कोफाङ भनेको यो रिस राहहरू यत्तिकै तपाईँको यत्तिकै डाउन भएर होइन। तर अहिले भनेको त्यस्तो हुने होइन होइन। रिसहरू हो भने तपाईँको आगो जस्तो ठुलो आगो बालेको जस्तो, अनि तपाईँको यो एउटा यो तपाईँको बर्खाको पानी भल जस्तो है। अनि तिमुख भनेको चाहिँ तपाईँको यो अज्ञानता पनि तपाईँको अति नै यो चैत वैशाखको हावाहुरी जस्तो हुन्छ अरे अहिलेको हाम्रो मान्छेहरूमा। त्यस कारणले यो पुस्तकहरू यो धर्मदेशनाहरू पनि अब एकछिनले हुँदैन है, एकछिन अहिले सुन्छ, एकछिनपछि फेरि हराउँ गराउँ गर्दै त्यो बिर्सिसकेको हुन्छ है। त्यस कारणले मेन कुरा चाहिँ के हो त भने बुद्ध भगवान्को चाहिँ मेन कुरा चाहिँ यो धर्महरू चाहिँ यो संसारको दुःखबाट मुक्त हुनुको लागि उहाँको मार्ग हो, उहाँको धर्म भनेको त्यो हो है। बुद्धिस्ट भइसकेपछि एउटा कुरा है, म हल्का अझै टाइम लियो है। अब हामी साह्रै हतार गरेर पनि के भने है, अब यो 100 वर्षको आयुभन्दा हामीसँग छैन। जस्तो मेरो कुरा गर्नु मैले 50 वर्ष पुग्यो, अब म 100 वर्ष बस्ने भने 50 वर्ष मात्रै यो धरतीमा बस्नु छ है। अनि हतार गरेर त अब पछि गएर फेरि कहाँ जानु त स्वर्गमै जानु छ, स्वर्ग जान्छु मात्रै भनेर भएन। त्यहाँ जानुको लागि फेरि हामीले है त्यहाँ भिसा चाहियो है, टिकटहरू पुरा मिलाउनु पऱ्यो नि त। त्यो टिकट भनेको के त धर्म, त्यो बाँचुन्जेल हाम्रो एउटा मानिसको जुनी चाहिँ हामीले यसो अहिले हामीले विचार नगर्दा मात्रै हो, विचार गऱ्यो भने है यो बुद्ध भगवान्ले के भनेको छ भने यो चोला भनेको एकदमै गाह्रो, धेरै गाह्रो तालले छ लोक मध्येमा यो सबैभन्दा उत्तम चाहिँ मानिसको चोला हो रे, मान्छेको चोला, मान्छेको जुनी है। यो मान्छेको जस्तै छ नि नर्कमा तपाईँको नर्कको प्राणीको हिसाब हो भने हिमालमा हिउँ परेको जस्तो त्यत्रो प्राणी छ अरे नर्कमा जन्म ल्याएको प्राणी है, तपाईँको उदाहरणको हिसाबमा। अनि तपाईँको प्रेत लोकमा जन्म ल्याएको प्राणी चाहिँ तपाईँको जस्तै तपाईँको यो हुन्छ नि त सागरमा हुन्छ नि बाल्लो, पहिला अब बर्खामा चाहिँ तपाईँको पुरा तपाईँको सागर हुन्छ होइन, खोला हुन्छ, त्यो चाहिँ हिउँदोमा सुकिसकेपछि के हुन्छ, पुरै बाल्लो हुन्छ। त्यो बाल्लो एकवटा गरेर हामीले गन्ती गऱ्यो भने कति लाग्ला है, कति वर्ष लाग्ला, कहिले गनिन्छ, त्योभन्दा पनि बढी चाहिँ प्रेत लोकमा जन्म ल्याएको प्राणी छ अरे, त्योभन्दा पनि बढी। अब तपाईँ पशु लोकको कुरा गर्नुपर्दा है, यो छ लोकको जन्म के भन्छ प्राणीको जन्मको कुरा गर्छु म गन्तीको। अनि तपाईँको पशु लोकमा चाहिँ अहिले जस्तै यो तोङ्बाहरू खान्छ नि कोदोको, हो यिनीहरू धेरै ठुलो भाँडोमा पकायो भने त यिनीहरू पनि यो पनि एकवटा गन्ती गर्नु त गाह्रो हुन्छ नि, त्योभन्दा पनि बेसी छ र यो पशु लोकमा पनि। अनि मान्छे र देवलोकमा जन्म लिनु चाहिँ यो हाम्रो यो नङ छ नि, नङभित्र फोहोर पस्छ नि त, नङ नकाटिकन है, नङ अलि लामो राख्यो भने यो भित्र फोहोर हुन्छ नि त, यो फोहोर तिनीहरूको पशु नर्कलोक, पशुलोक, प्रेतलोकको गन्तीको हिसाबमा यो नङको एउटा फोहोर जतिको गन्ती रहेछ, धेरै थोरै। तर अहिले हामीले हेर्दा जहाँ पनि मान्छे त धेरै देख्छ, त्यो नर्क, प्रेतलोक, पशुलोकको हिसाबमा यो नङको यो फोहोर जति हो रे गन्ती, साह्रै एकदम पाउनु गाह्रो। यो अहिले पाएको पनि हामी अघिल्लो जन्ममा हामीले होइन यो जस्तै शिलहरू दानहरू हामीले धेरै दानहरू धेरै गरेको कारणले हामी अहिले धनीमा जन्म लियो, मान्छेमा जन्म लियो। त्यो माथि पनि है धनी मात्रै नभइकन हामी मान्छेमा लिने पनि पहिला जुनीमा धेरै अरूलाई दान दक्षिणाहरू, भोजन दानहरू गऱ्यो, पैसाहरू दानमाथि त्रिरत्नदेखि लिएर होइन धेरै दान गरेको कारणले गर्दाखेरि अहिले यो जुनीमा चाहिँ मान्छेको जुनी लियो। तर किन भन्दाखेरि पहिला शील पालना राम्रो गरेको कारणले यही मान्छेको जुनीमा पनि लियो, धनीमा जुनी लियो रे है। तर शील चाहिँ पालना गरेन भने तपाईँको नागहरू छ नि, यो छ लोकमध्येमा सबैभन्दा नाग धनी हो। नाग धनी कसरी हो भने तपाईँको सुन खाने पनि नागसँगै छ, हिरा खाने पनि नागसँगै छ, चाँदी खाने अनि यो ताँबा भयो, यो फलामको खानी जति छ है, डायमन्ड हिरा मोती सबै नागको हो है। सबैभन्दा यो छ लोकमध्येमा नाग धनी हो अरे होइन। त्यही कारणले यो त्यो खानेहरूमा यो अजिङ्गरहरू भयो, सर्पहरूले एट्याक गरेको हुन्छ नि, उनीहरूले क्याप्चर गरेको हुन्छ है। तर त्यो चाहिँ के हो भनेदेखि पहिला दान चाहिँ धेरै गर्यो नागहरूले, तर शील चाहिँ पालना नगरेको कारणले धनी त धनीमा जन्म लियो, मान्छेको जन्म नलिकन शील पालना नगरेको कारणले गर्दा नागमा जन्म लिएको हो रे है। त्यस कारण हामीले अहिले यस्तो गरेर हामी मान्छे कति है, हामी आँखा दुवै राम्रो, खुट्टा दुवै राम्रो, अनि हात सबै छ, सबै शरीर सबै सग्लो छ, यत्रो यति वर्ष बसेको कारण चाहिँ पहिला मैले धर्म गरेको रहेछ, त्रिरत्न लगायत मैले होइन के अरे यो अरूहरूलाई धेरै मद्दत गरेको कारणले गर्दा म अहिले मान्छेमै जन्म लिएछ है, शील पनि पालना राम्रो गरेछ, अनि अहिले म धनीमा जन्म लियो है, संसार घुम्नु पायो भन्ने हिसाब चाहिँ यसरी राम्रो फर्केर हेर्दाखेरि चाहिँ यो सबै पहिलाको धर्मको कारणले हो भनेर चाहिँ कोही कोही मान्छेले है पहिला अब के पहिलाको कुरा के अहिले पनि मरिसकेपछि कहाँ जन्म ल्यायो, पहिलाको कर्मले अहिले जन्म ल्याएको, अहिलेको कर्मले फेरि पछि भविष्य निर्धारित गर्छ भन्ने कुरा चाहिँ बुद्धिस्ट धर्ममा चाहिँ अनिवार्य ल्याए गिटे भन्छ है। त्यो चाहिँ त्यो एक्सेप्ट गर्छ के है। तर कोही कोहीले के भन्छ भने मान्छे मरेर कहाँ कहाँ पुग्ने हो, यत्रो खर्च गरेको छ लाखौँ लाखौँ है, यो जिउँदो भएको मान्छेलाई पनि कति गाह्रो, पैसा त पैसा खेरो है, लामा गुरुहरूले नि त्यस्तो त भन्छ है, तर पाउने चाहिँ हो कि होइन कि देखेको छैन, देखेर आएको कोही छैन भन्छ क्या कोही कोही मूर्खले है। त्यो चाहिँ मूर्ख हो। किन भनेदेखि यो चाहिँ हामीले पनि भन्ने कारण चाहिँ के भन्नु, बुद्ध भगवान् स्वयं उहाँले 500 ताक्पी केवा ngaप्क्या त मातापी केवा ngaप्क्या भनेर है, अनि राम्रो जुनी 500, राम्रो एकदमै नराम्रो जुनी चाहिँ 500 लिँदाखेरि उहाँले सबै भोगेर उहाँले देखेर लेखेर आयो। स्वर्ग देख्नु भएको छ, उहाँ स्वर्गमा पुगेको छ, नर्कमा पुगेको छ, उहाँले भोगेको छ, नर्क देखेको छ। यो सांसारिक दुःखहरू सबै देखेको कारणले गर्दा उहाँले जे जे लेखेको आएको हामीले त्यो अध्ययन गऱ्यौँ। अध्ययन गरे अनुसार हो उहाँको मार्गमा चाहिँ हामी बुद्धिस्ट भएको कारणले गर्दाखेरि अनि उहाँको मार्गमा त हामीले हिँड्नु पऱ्यो है। जान्नुपर्ने र भन्नुपर्ने धेरै हुन्छ है, हामीसँग टाइम हुँदैन। मैले भने जस्तो अब हामीले जति हतार गरे पनि आखिरी है हामी यो 100 वर्षभन्दा त अब बस्ने होइन, छोड्नै पर्यो। एउटा कुरा चाहिँ हामी अब एउटा बुद्धिस्ट हो भनेको छ है, हामी सबै बुद्ध भगवान्लाई हामीले यहाँ गुम्बाभित्र आएर 3 चोटि ढोग्यौँ, बुद्धलाई यसो 3 चोटि हामीले परिक्रमा गरेको मध्येमा त्यतिमै हामीले यसो बाहिर रूपमा हेर्दाखेरि ए यो मान्छे त बुद्धिस्ट रहेछ के हो, बुद्ध भगवान्लाई पनि ढोग्दो रहेछ, बुद्धको वचन यो पुस्तकहरूमा पनि ढोग्दो रहेछ, लामा गुरुहरूलाई पनि ढोग्दो रहेछ, बत्तीहरू पनि बाल्दो रहेछ भन्ने हिसाबमा मात्रै बुद्धिस्ट हो रहेछ क्या हो भन्ने देख्छ। तर मेन बुद्धिस्ट हुनुलाई के गर्नुपर्छ भने तपाईँको है त्रिरत्न छ नि, बुद्ध धर्म सङ्घ, यो तिनवटा चिजलाई चाहिँ उसको शरणमा हृदयदेखि नै है आस्था विश्वास राखेर अनि बुद्ध भनेको कस्तोले भन्दछ, धर्म भनेको कस्तो भन्छ, सङ्घ भनेको चाहिँ कस्तो भन्छ है।
साङ्गे कुञ्चो, छे कुञ्चो, गिने कुञ्चो भन्छन् होइन। बुद्ध धर्म सङ्घ यो तिनवटा चिजको उहाँको एजुकेसन हेरेर, गुण हेरेर त्यो थाहा भएर उहाँको शरणमा गयो। शरणमा गइसकेपछि उहाँ राम्रो के भन्छ अब योग्य भएको गुरुहरूसँग शील लियो भने मात्रै हामी बुद्धिस्ट हुने हो है। अनि त्यहाँबाट शील लिइसकेपछि बुद्धिस्ट भयो। बुद्धिस्ट भइसकेपछि तपाईँको गक्पी लाग्छ र डुपी लाग्छ भनेको है। अब हामी त्यहाँबाट शील ल्याइसकेपछि यो कपाल अलिकति काटेको हुन्छ है, काटिसकेपछि हामी बुद्धिस्ट भयो। बुद्धिस्ट भइसकेपछि बुद्धको शरणमा गइसकेपछि हामीले त्यस पछाडि के भन्छ त गक्पी लाग्छ भनेको अरू है मुतेक्चन भनेको अरू अरू भगवान्हरूलाई कहिले पनि पूजापाठ गर्नु मिल्दैन भनेको छ है। यो है एउटा कुरा, यो हामी भयो कि भएन अहिलेसम्म बुद्धिस्ट भनेर आफूले आफूले चेक गर्ने है, त्यो गक्पी लाग्छ। अनि डुबी लाग्छ भनेको बुद्धको अब अहिले लेखेकोहरू कागजमा पनि लेखेको हुन्छ, अब मूर्तिहरू है के भन्छ अब डलरको बनाएको हुन्छ, अनि कोही ठाउँमा माटोको बनाएको हुन्छ, कोही ठाउँमा यसरी लेखेको हातले लेखेको हुन्छ है, कोही त अब अहिले त कापी के अरे उयो काराहरूमा पनि लेखेको हुन्छ होइन। योहरू चाहिँ डुबी लाग्छ भने योहरू भुइँमा खसेको कतै यस्तो यस्तो छ भने, अनि यो लुङतर भन्ने यो ध्वजाहरू छ नि यस्तो यस्तोमा कहीँ भुइँतिर छ भने पनि हामी यति बुद्धिस्टै हो, कठोर बुद्धिस्ट हो भने त्यसलाई उठाएर ओहो यो त बुद्धको फोटो रहेछ नि, बुद्ध स्वयं हो नि, हामी आस्था विश्वास भएकोले है यो माथि राम्रो ठाउँमा चाहिँ अरूले नकिल्चिने ठाउँ नथिने ठाउँमा राम्रो गरेर राख्नुपर्छ अरे। अन्त देखि देखिकन पनि हामीले छोडेर व्यवस्था गरेको हो भने के त्यो बुद्धिस्ट होइन अरे, बुद्धिस्ट भएन। पहिला सिल लियो नि त है, पहिला सिल लिँदाखेरि मन्त्रीहरूले हो भने शपथ ल्याए जस्तो कसम खाएको थियो हो त्यो। अनि उहाँको वचन धर्मलाई धर्मको सराहनामा गयो भने है छे कुञ्चोलाई क्याप्सुट हो भन्छ है। उहाँको वचन धर्मलाई तपाईँको त्रिपिटक लगायत होइन बुद्ध भगवान्को वचनलाई चाहिँ उहाँको सराहनामा म जान्छु है, यो पुस्तकहरू पढेर उहाँको मार्गमा चाहिँ के रहेछ भनेर ध्यान दिएर चाहिँ हामी छ नि आस्था विश्वास राखेर सराहनामा गएको भने त्यसमा गइसकेपछि अब के त छोड्नुपर्ने त्याग्नुपर्ने चाहिँ के त हिंसा कारमार कहिले पनि गर्नु नहुने, किरा फटानादेखि लिएर कारमा गर्नु मिल्दैन है। अनि अब फेरि त्यो त्याग्नुपर्ने अनि गर्नुपर्ने चाहिँ के हो भने यसको छ नि जस्तो यो भाषामा यो पुस्तक छ नि एउटा अक्षर क भन्ने अक्षर मात्रै लेखेको कापीहरूमा लेखेको अथवा यिनीहरू भुइँमा खसेको कतै छ भने ओहो यो त क्षय रहेछ नि त, धर्म रहेछ नि त, ओहो यो त भन्दैन या के अरे थिच्ला किल्चिन्ला अरूले भनेर सुरक्षित ठाउँमा राख्नुपर्छ अरे। त्यो चाहिँ डुबी लाग्छ भनेको गर्नु, आफ्नो नियम पालन गर्नुपर्ने। अब गेदिङ कुन्छोलाई भन्छ है, गेदिङ कुन्छो हुन त अहिले त आएर गेदिङ कुन्छो भनेको चाहिँ के भन्दा अहिलेको समयमा है यो कलियुगमा गेदिङ कुन्छो भनेको चाहिँ अब पहिला पहिला हो भने त है उहाँको सहीहरू चाहिँ कस्तो भने अब महापण्डितहरू विद्वान विद्वान अब आकाशमा उड्नु सक्ने त्यस्तो त्यस्तो खालको थियो है। अनि गेदिङ कुन्छो भनेको चाहिँ बुद्ध सङ्घ चाहिँ है अहिलेको सङ्घहरू भनेको अब ठुल्ठुलो लामा गुरु लगायत छ नि जति भिक्षु भिक्षुनीहरू है। अनि उहाँहरूलाई चाहिँ सही उहाँहरू चाहिँ के अरे यो धर्मको पाटोमा अरूलाई उद्धार गर्नुको निम्ति हिँडेको हो भनेर उहाँहरू चाहिँ एकदमै सराहनामा जानुपर्छ अरे। हुन त अहिले त है अब धेरै थरी थरीकै छ है सङ्घहरू पनि, तर आफैले आफ्नो प्रज्ञाले हेर्ने यो चाहिँ ठिक छ भनेर उसलाई चाहिँ एउटा गुरुहरू मानिसकेपछि उसलाई मानिसकेपछि अब यसलाई पनि मान्ने, उसलाई पनि मान्ने, उसलाई पनि मान्ने भइसकेपछि हामी यहाँबाट मात्रै अहिले यो गेटबाट यसो बाहिर निस्क्यो भने पनि अब सङ्घ लामाहरू पनि थरी थरीको भेटिन्छ होइन। अब भेटिन्छ, कहिले के भने हुन्छ, कहिले के गरे हुन्छ है, त्यो गर्ने नभइकन हामी एउटाले गुरु थापना गरिसकेपछि त्यसको सङ्घमा गइसकेपछि अनि अरूलाई मुख छोड्नु हुँदैन अरे, त्यो त्याग्नुपर्ने चाहिँ है। त्यस कारणले गर्दाखेरि त्यो भएपछि मात्रै त्रिरत्नको शरण भनेको त्यो शरणमा गइसकेपछि तिनवटा छोड्नुपर्ने, तिनवटा गर्नुपर्ने, त्यो गरिसकेपछि बुद्धिस्ट पक्का भयो होइन। त्यो भनेको चाहिँ बुद्धिस्ट हुनुको लागि ढोका हो। अनि अर्को धर्म भनेको हामीले अब अघि तिनचोटि ढोग्ने यो बत्तीहरू बाल्ने भनेको चाहिँ घरभित्र प्रवेश गरे जस्तो बुद्धिस्ट धर्ममा है। त्यस कारणले गर्दाखेरि हामीले प्रायः जस्तो किनभने त्रिरत्नलाई पनि अब सराहनामा त गयो, अहिले मैले भने जस्तो ढोग्नु ढोग्यो, अब यो पूजा आर्जा नै गर्यो, अनि त्यतिमा अब लामा गुरुहरूलाई पनि यसो बोलाएर पाठ पूजा नै गर्यो। तर मेन त्यो तिनवटा चिजले चाहिँ होइन, गक्पी लाप्चा र टुपी लाप्चा भन्ने त्याग्नुपर्ने र गर्नुपर्ने यो तिनवटा चिजले हामीले नबुझेको कारणले गर्दा धेरै त्यो बुद्धिस्टभन्दा बाहिर गएको छ कि है। हामी बुद्धिस्ट मान्छु भन्नेहरू पनि होइन, हुन त फेरि बुद्धिस्ट धर्म त मानिरहेछ है। त्यो भएको कारणले यसमा पनि अलिकति सुधार गर्नुपर्ने हुन्छ। अनि विशेष गरेर अब यहाँ आज स्वयम्भू भनेको एकदम पवित्र है, नागार्जुनको एकदम वासस्थान गरेको ठाउँ हो। यो स्थानको हिसाबमा अनि गुम्बा, अब यो गुम्बाभित्र अब भगवान् बुद्धको घरै हो। अघि मैले भने जस्तो स्वर्गकोमा आएर हामी सबैले यसरी जम्मा हुनु पाएको पनि पहिलाको।